प्रमुख दुई दलको उपसभामुख हटाउने कदम र गौर हत्याकाण्डमा सर्वोच्च अदालतले दिएको आदेशपछि मुलुकको राजनीति झनै तरङ्गित बनेको छ। दुवै घटनामा प्रतिशोधको गन्ध आएको भन्दै सत्ता बाहिरका दलहरू गोलबद्ध हुँदै गर्दा मधेस केन्द्रित दलहरूको संघीय लोकतान्त्रिक मोर्चाले पनि सामूहिक प्रतिरक्षा गर्ने तयारी गरेको छ। यसले नेपालको राजनीतिक उतार चढावलाई झनै पेचिलो बनाउने देखिएको छ। मंगलबार उपसभामुख इन्दिरा राणा मगरलाई पुरानो अभियोगबाट पदबाट हटाउने विषय एकाएक सतहमा आयो। पहिला पनि आवश्यक बहुमतको अभाव र चर्को आलोचनाले पछि धकेलिएको यो प्रयास अहिले पुनः बिउतिँदा पनि उही नियति भोग्नुपर्ने अवस्था देखिएको छ। सत्तारूढ नेपाली कांग्रेस भित्रै महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र शेखर कोइरालाहरू राणा मगरलाई हटाउने प्रस्तावको पक्षमा अहिलेसम्म देखिएका छैनन्।
जायज छ, कतिपय कुराहरू ठिक छैन, कतिपय कुराहरू प्रायोजित छ, त्यो सबै कुरालाई बुझ्नुपर्नेछ। ती सबै कुरालाई बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने कांग्रेसको जिम्मेवारी। कांग्रेसको यो जिम्मेवारी निर्वाह गर्नका निम्ति कांग्रेसभित्र ठुलो आत्मविश्वास चाहिएको छ, शुद्धता चाहिएको छ, सुझबुझ चाहिएको छ। त्यसका निम्ति नेपाली कांग्रेसले एकपल्ट हामी कहाँबाट आएको भनेर पछाडि फर्केर हेर्नुपर्छ।
एमाले भित्र यस विषयमा कुनै असहमति नसुनिए पनि सत्ता साझेदार साना दलहरू पनि सहमत देखिएका छैनन्। उपसभामुख राणा मगरको प्रसंगमा मंगलबार मौन बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बुधबारको संसद बैठकमा भने कडा प्रतिवाद गरेको छ।
लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो सम्मानित सभामुख महोदय।
संघीय संसदमा रासोपाको समानुपातिक सदस्यको रूपमा मनोनित राणा मगर उपसभामुख बनेपछि पार्टीगत गतिविधिबाट विमुख छिन्। तर उनकै कारण संवैधानिक परिषदमा बहुमत पुग्ने अवस्था नरहेपछि र रासोपाले भिजिट भिजामा संसद निरन्तर अवरोध गरेपछि त्यसैको जवाफ दिन कांग्रेस र एमाले राणा मगरमाथि निशाना साधेको बुझ्न गाह्रो पर्दैन। तर कांग्रेसभित्रकै नेताहरूको असहमतिको कारण यो प्रस्ताव सफल हुने सम्भावना भने न्यून छ। यद्यपि हस्ताक्षरबाट छुटेकालाई हस्ताक्षर गराउने कार्य कांग्रेस र एमाले बुधबार पनि जारी राखेका छन्। यता 19 वर्षअघि रौतहटमा भएको गौर हत्याकाण्डका सम्बन्धमा सर्वोच्च अदालतले अनुसन्धान अघि बढाउन दिएको आदेशले जनता समाजवादी पार्टी जसपा नेपालभित्र छटपटी बढाएको छ, जसले मधेस केन्द्रित दलहरूको साझा घटक संघीय लोकतान्त्रिक मोर्चालाई पनि एक ठाउँ उभ्याएको छ। सर्वोच्च अदालतको यो आदेशलाई जसपाले सम्मान गर्ने बताएको छ। यद्यपि जसपाका कार्यकर्ताहरू भने उपेन्द्र यादवमाथि राजनीतिक प्रतिशोध साधिएको आरोप लगाउँदै काठमाडौँदेखि रौतहट हुँदै रूपन्देहीसम्मको सडक तताइसकेका छन्।
तर सामान्य अब हामीभन्दा पनि आम जनताको मनमा के आएको छ भने कहीँ कहीँ यसमा नियोजित छ, पूर्वाग्रहित छ र प्रतिशोधको भावनाले पनि प्रेरित छ भन्ने। अब यो त सरकारले हटाउनु पर्यो, यो प्रतिशोध होइन भन्ने कुरो जवाब त सरकारले दिनु पर्यो। तर आम जनतामा, विशेष गरी तराई मधेसको जनतामा यो भावना प्रबल रूपले हिजैदेखि आइसकेको। हुँदै निर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनको सन्दर्भमा पनि हामी केही निष्कर्षमा पुग्छौँ।
त्यहाँ साझा उम्मेद्वार घोषणा गर्ने तयारी तपाईँहरूको साझा उम्मेद्वार हो।
साझा उम्मेद्वार नै साझा उम्मेद्वार हुन्छ, साझा उम्मेद्वार हुन्छ।
जसपा नेपाल भूमि विधेयकको विरुद्धमा उभिएको र सरकारले दिएको समर्थन फिर्ता लिएपछि प्रतिशोध साधिएको आरोप जसपा कार्यकर्ताले लगाए पनि जसपाले बुधबार जारी गरेको विज्ञप्तिमा भने राजनीतिक तहबाट नै यो समस्याको समाधान हुनुपर्ने बताएको छ। यता यही विषय र रूपन्देही निर्वाचनका बारेमा छलफल गर्न भन्दै बोलाइएको संघीय लोकतान्त्रिक मोर्चाको बैठकले गौर हत्याकाण्डको बारेमा सामूहिक प्रतिरक्षा गर्ने सहमति जुटाएको छ।
देश आन्दोलन मात्रै होइन, यो देशको धेरै आन्दोलनमा मेरो संलग्नता छ र हामी आन्दोलनकारी क्रान्तिमा लागेको मान्छेले, परिवर्तनमा लागेका मान्छेको लागि यस्ता कुराहरू सामान्य हुन्। यस्ता कुरादेखि डराउँदैन, झुक्दैन, बरु मर्छ, लड्छ।
तपाईँको कदम के हुन्छ आगामी कदम अब?
तर हाम्रो के छ भने न्यायका लागि लड्ने हो, न्यायको पथमा अगाडि निरन्तर बढिराख्ने हो है। त्यो आफ्नो पथबाट, आफ्नो बाटोबाट, आफ्नो लक्ष्यबाट विचलित हुने होइन।
संविधान संशोधनको तयारीप्रति नै झस्किएका साना दलहरू पछिल्लो यी दुई घटनामा झनै झस्किएका छन्, जसले ठूला दलहरूसँगको दूरीलाई झनै बढाएको छ।